Good morning everyone, once again welcome back to my another video. र आज चाहिँ पोखराको डे 2, सायद आज नै घर गइन्छ होला, धेरै बसिएन, मौसम पनि खराब छ, त्यति राम्रो छैन, पानी परिहाल्यो भने बाटो बक्लो भयो भने चाहिँ हुन्छ। आज नै भ्याएर आज निस्किन्छौँ। अहिले चाहिँ बिहानको 4 बजेको छ अनि सारङकोट जान आँटेको, सबै प्याकस्याक भइसकेको छ। सारङकोट गएर आएर अब भ्याइयो भने विघ्नस्थल गइन्छ गइन्छ थाहा भएन, सरङकोटबाट अनि त्यसपछि घरतिर गइन्छ। त्यही हो, अहिले चाहिँ सबै आएर पनि रेडी छन्, सबै झोला सोला सबै प्याक भइसक्यो, अलरेडी प्याक। त्यही हो, धेरै त बसिएन, जम्मा 2 दिन मात्रै बसियो। अनि फेरि साथीलाई पनि सन्चो छैन खास चाहिँ, बस्न त अहिले 3-4 दिन बस्ने भनेको अब त्यस्तै भयो, कसैलाई सन्चो नहुने, कहिले के नहुने। त्यही हो, अब हेरौँ, एउटा साथी रेडी हुँदैछ, ऊ गएपछि निस्किहाल्छौँ। सकेसम्म सनराइज भेटाउने भनेको के अरे, हेरौँ के हुन्छ। पिम्पल कति आएको अब हामी चाहिँ निस्किन्छौँ। त्यसपछि म बाटोमा त अब त्यस्तै अर्को साथी बिरामी छ, गाडी चलाउँदैन, मैले चलाउनु पर्छ, चलाउँदै भ्लग गर्न मिल्दैन, जति सक्छु त्यति देखाउँछु हजुरहरूलाई। त्यसपछि घर जाइन्छ। फेरि पनि गुड मर्निङ एभ्रिवान, अहिले चाहिँ सारङकोट आइयो। हुसुला सनराइज हेर्न आउने भनेको त्यस्तै भयो, अब सनराइज न सनराइज देखिन्न होला सायद, सबै हुसुला राख्यो। अहिले चाहिँ नयाँ बाटो गराएको रहेछ गाडीको। कहाँ त्यहाँ बसेर हेर्ने हो, के को सनराइज अब त, दसैँको पिङ पनि छ त यहाँ त।
आउँदा त देखेको थिएन त।
त्यहाँ यो यस्तो खतरा बनाएको त
नयाँ नयाँ छ के अरे होइन? होइन, यो नयाँ नयाँ छ के अरे होइन?
खै म त पहिला होइन नयाँ नै होला।
होइन कि हेर्दा के मूर्ति हेर्नु न, मूर्ति
बनायो बनाउँदा सही छ। र सनराइज चाहिँ हेर्न पाइएन,
हेर न सनराइज हेर्ने आएको छ नि।
सनराइज हेर्ने त अब त्यस्तै हो। कुरोलाई फोटो हानौँ न ल। यहाँ धारा हेर, धारा यस्तो खतरा त आमा, उहीँसम्म नै छ।
चिसो भयो।
म्याथ छ त होला।
कतिवटा धारा हो यो?
8 होला नि।
यहाँ पनि 108वटा त, 108वटा त छैन होला। के भयो? 108 त छैन होला,
यही हो र यार,
जाऊँ न।
उता आइपुग्यो।
होइन कि उता
टावरमा आइयो, बहुत धेरै मान्छे आउने रहेछ हौ। आमामा, यो टावर
यस्तो के
भएन भएन भन्छ।
मान्छे अझै पहिला आउन अहिले आउँदा धेरै चेन्ज भइसक्यो।
बोट कि यस्तो केही थिएन कि हो कि अब
धारा हो।
यो धारा हो,
क्यानन छ उता।
पुरानो स्टाइलको धारा है। बहुत धेरै मान्छे आएर
क्यामेरा नै आयो।
टावर फेरि हिँडेर गयो लिफ्टमा आउँदा
अहिले आएर त यार सुते जित्ने रहेछ जस्तो भयो यार।
कति धेरै मान्छे हो।
भनौँ।
मुस्कान हो कि
मैले के भन्थेँ छैन, सनराइज देख्यो भनेको कि नै
केटाहरूलाई 3-3 बजे उठाएर झालेको के कस्तो पुरै सेतै, तर मान्छेहरू चाहिँ थुप्रै आयो, मान्छेहरू मात्रै आएन।
तिम्रो फोटो भएर कि
अयो हेर्न आउने कुरा हेरेर हेर्नु, तर घुम्न ठिकै छ। कुरम के अरे कति बज्छन् कुर्ने हो? 7
देखेको थियो होइन त्यो के
ल ल बल्ल बल्ल निस्किँदैछ अलिअलि। मुस्कान उठेन क्या हेर्नु, उता बल्ल अलिकति निस्क्यो, कहाँ गयो उता बस्यो।
सूर्य देवता आउँदैछ। बादल लगाउने कसले हो? राजस्थानी पहाड त होइन नि।
ओहो दाइ हेर्नु न यहाँ, ओहो निस्किन लागेछ,
उही फोटो खिच्नुपर्छ कि मुस्कान यार, तिमी के हो र यहाँ?
हुन लाग्यो हुन लाग्यो। टावरमा जानुपर्ने हो, खतरा।
माथि देखेको छ कति भिड छ।
खिच्ने टाइम फोटै पाइन्न होला है। ओहो
अनि हिँड्ने
तर यार हिमाल देखिएन कि अब।
ओहो सही देखिने रहेछ त्यहाँ,
तिम्रो त मान्छे आएको किन?
क्यामेरामा त खासै नदेखेको रहेछ तर ओहो मजा आयो।
वाले माथि आइसक्यो।
मेरो हात हल्लिएको त्यो माथि गएको।
ओहो टल्कियो।
मुस्कान ओए ओए यस्तो फोटो खिच न उता उठ न, मेरो के छिटो
ब्राइटनेस बढेको बढेको छ केटा, के हो कसको
ओ
आउन होइन कि भिडियो
पहिला
ओ हिमाल देखियो, ल ल हिमाल देखिन लाग्यो,
गर छिटो छिटो यस्तो गर त, यो भिडियो यस्तो गर होइन, कालो स्याडो
हिमाल पनि देखिन लाग्यो, हिमाल पनि देखिन लाग्यो बिस्तारै बिस्तारै।
वान एक्समा बनाऊ।
ओहो ल फाइनली 6:30 बजे बल्ल घाम देख ठ्याक्क लगाएर।
यो
थुप्रै मान्छेको, तर राम्रो आयो घाम त उज्यालो, तर चाहिँ खासै देखियो होइन, अलिअलि मधुरो त्यो हेर्न
चिनो
फोनले पनि देख्छ नि त घाम त यार। सस्तो फोनले नि घाम।
भिड छ।
कस्तो सस्तो हो र
यो माथि टावरमा पनि त्यस्तै मान्छेहरू।
तल देखाएको चाहिँ तिम्रो त के हो?
ए
ओहो फाइनली देखियो हिमाल चाहिँ। ओहो दामी दामी दामी। ओस ल बहुत राम्रो हावेल पिक्चर चाहिँ होइन। उता हेर्नु त।
अलि शीतल आयो कि यता।
ओहो दाइनी गोरो भएछ।
ल आउनुहोस्,
कता भने आफ्नो आफ्नो त उसले आफ्नो निधार चेकिया छायाले
आफ्नो हातले ठिकै छ।
यहाँ फेरि हिमालय हरायो क्या, हिमालय फेरि हराएछ।
ल गएछ हिमाल त हिँड्दैछ साथी, गो
यता हेर्नु न।
हेर न त्यहाँ पाखली हेर्नु तल, त्यो खिच्छ किन हिँडेको? टाइम ल्याप्स लिनुपर्छ क्या होइन?
ल घाम पनि हेरियो, हिमाल पनि हेरियो, फेरि सब ब्लर भइसक्यो। दामी दामी दामी। जे होस् सनराइज होइन दाइ, सनराइज नदेखे पनि मजा आयो नि है, वर्थ it.
तर यार त्यो खिच्छु भनेको मजै आएन यार। अँ नि
होइन
चाहिँ गणेशजी। ल अब चाहिँ घरतिर गइन्छ होला।
के होला यो?
सुरुमा होटल जाने, ब्याग स्याग लिने, चेकआउट गरौँ, चेकआउट गरेर पेसी गरेर घरतिर।
सिमेन्टीको कलर हानेको यसको उस त हरिप बनायो होला कि यार जग त होइन, होइन जग त हरिप बनाएको होला होइन?
यो म उसको सिमेन्टीको होइन कि त यो
हो त्यहाँ हेरौँ न
कलमको पाता हो कि यो?
सेप हेरेर भन्यो।
के अलि त्यो उ छ नि त अगाडि के को बनाएको यो? सिमेन्टीको के को बनाएको? फाइबरको।
नमस्ते।
रेजिनले बनाएको रहेछ के
यो के नयाँ है कि के बनाउनु 2081।
त्यो भारी
म आएको त उहिले यस्तो केही थिएन, अचम्म पर्छु यार आउँदा।
सही हो बे, बल्ल मजा आयो।
यो चप्पल ला जुत्ता ला अनि घुम्न भन्छ यार,
यता घुम्नु के भयो नि अनि
पाप लाग्छ यार।
आऊ के
यताबाट घुम न, क्लकवाइज घुम न साथी, घडी कता घुम्छ, घडी कता घुम्छ।
उल्टा।
धेरै घुम्नु लाग्यो।
अनि ए मेरो मोबाइल त भिडियो बनाउँदै घुमौँ।
ओ सिप भएछ नि त।
ओहो मुसकराज
ओ रहेछ नि त, मैले त
के हो यो मोदक?
उसो हो नि गणेश भगवान्को के अरे साधन।
ल अब
सही सही सही। आमामामामामामा
लड्डु मलाई देऊ न।
टाउकोमा खस्ला लड्डु।
दाइ दाइ फोटो खिच्न न।
ए हो कि हरिपा रोकै रोकै
छिटो के
रोक न रोक
भएन।
क्यामेराम्यानलाई हेर न।
त्यहाँदेखि पानी चिरिरहेको दाइ
रोक न,
आ गर न।
आँखा चाहिँ मैले मुखै चिन्छ त भयो होला।
मेरो पनि खिच्देऊ न, आउनु म यो 1.7।
ल फेरि अर्को पालि। ओह
कस्तो गर्ने?
हो त्यस्तै
तलबाट खिच न, बल्ल राम्रो आउँछ क्या।
तल हेर न त।
खसलाई लड्डु टाउकोमा भक्कै लाएर ढल्लाउने हो नि।
अरू नभए नि चस्मा चाहिँ बचाउने।
यसरी होइन कि उल्टो पारेर तलबाट खिच न,
हामी एकछिन जाऊँ है।
जानु जानु जानु। बसेरै खिचेँ क्या दाइले त्यसरी।
राम्रो आउँछ कि मुस्कान तलबाट।
लड्डु चाहिँ नदेखिरहेको रहेछ होइन।
तल के अझै यो घोप्टो पर्न नसक्ने
घोप्टे हो क्या।
ल अलि थाप अलि थाप।
ओहो तल
कस्तो निकालेको नि
अलि हात अलि अगाडि पछाडि भएछ क्या।
धेरै। अलि जुम गर, यत्तिको गराउ न, यत्तिको गराउ के, यत्तिको गराउ,
ठिक छ त, राम्रै त नि।
यतिको तिम्रो क्रप गरिहाल्छौ नि अनि।
मजा आउन कि क्वालिटी घट्छ। हो त के होइन।
लगायत हामी चाहिँ निस्क्यौँ यहाँबाट। अब चाहिँ होटल गइँदैछ डाइरेक्ट। होटल गएपछि अब चेकआउट गरेर सबै सामानहरू लिएर चेकआउट गरेर खानासाना खाएर निस्किने। अब खाना नि अब खाना मन लागेन, नपऱ्यो, हेक्टिक हुन्छ। के बनाउनु लागेको छ यस्तो। अब सक्यो भने स्याङ्जातिर पसिन्छ वालिङमा, बाहुनथानतिर गएर हेरौँ कहाँ कहाँ देखिन्छ। त्यति त्यो झुलिङ्गे पुलमा पनि जानु पर्ला नि त। खाना खाइयो, अब निस्किने। अब यहाँ खानासाना खाइयो, ट्रेकको गएर अब निस्किने हो। अब सिधै घर। घाम चाहिँ लास्टै घाम। ओहो एकदम।
We've been living in sin so long, all the feels are gone. Fella stopped me on the street last night, said everything's alright. Roller coaster, make it through the day upright. It seems your meal ticket is gone, but life goes on. I could never imagine something better. Yeah, right. Now you're cooking on high heat in the middle of the street. Roller coaster, take me to a better time. Let's go. All sing your high line with the roller coaster of life. Yeah. It's time to all choose your timeline on the roller coaster of life.
Finally घरमा आइयो, लगभग 4:30 बजे आयो। अहिले चाहिँ 5 बजे, नुहाइधुवाइ गरिसक्यो, तर आँखा रातै भइसक्यो पुरै आँखामा यहाँनिर। त्यही हो, घर आइयो, थकै लाखा। मम्मीको लागि भनेर मैले चाहिँ यो सल किनेको थिएँ, अनि बाबाको लागि चाहिँ यो सर्ट, यो के को सर्ट हो यस्तो होला, बाबाको लागि चाहिँ यस्तो लिएको छु, पुरै सेटै छ, तलको पनि माथिको पनि छ। हामीले दिन जानु पर्यो। के गरेको?
सफा गरे। ओहो, मेरो छोराले ल्याएको सल
रोज्न त आएन के र जस्तो आउँछ
कताको ओर्ती सोर्ती भनेको कहिले जाडो आउँछ त लाउने।
अब आउँछ चल। कस्तो छ बाबा?
ए बाजेलाई दिएको
बाबा बाबाले
राम्रो छ। मेरो छोराले पोखराको नभएको छ, सल ल्याइदिएछन् राम्रो।
बाबाको
ल्याएको
देखाउनु न,
मलाई घाँटीको लागि पुग्यो।
ठुलो हुन्छ क्या बाबा? ठुलै लिएर आएको के अरे?
हुन्छ क्या, ठुलो हुन्छ भने चाहिँ
सानो भयो भने फेरि उहाँ साट्न जान सकिन्न, त्यहाँ ठुलो
ठुलो हुन्छ भने तँलाई आफूलाई मिल्छ।
बाबाको
के हो?
कपडा ल्याएको थियो कि
के मलाई ल्याएको?
अरे मेरो
के ल्याएको? ओहो, ल ल, आशीर्वाद ल। के कति पैसा तपाईँ?
स्यालेरीको आफ्नै पैसा कस्तो ठुलो हुन्छ होला अझ
तिमीलाई मिल्ला जस्तो छ, त तिमीले लगाउ न।
ल,
कहाँको पैसा ल्याइस् त फेरि?
आफ्नै पैसाले, आफ्नै पैसाले।
मैले पैसा छैन भने लैजा। राम्रो त राम्रो रहेछ क्या।
त
ए ठिकै रहेछ। ठुलै चाहिन्छ कि ठुलो ठिक छ कि?
खै
ए यता यो लामो होइन, यता लामो हुन्छ। ओहोरो मान्छेलाई काट्नै पर्छ कि। ल
भयो त, कस्तो लाग्यो
कसले देखाएको र?
भिडियो गरेको युट्युबमा हाल्न?
राम्रो रहेछ कपडा त। अब अलिक छोटो गर्नुपर्छ पाइन्ट। तिमीले लगाउने भए लगा न।
लाउनु न, मैले ल्याएको, ल्याउनु न, राम्रो लाग्यो।
राम्रै रहेछ।
ओहो धेरै भइसक्यो। अघि चाहिँ बाबा यस्तो बिजी हुनुहुन्थ्यो, त्यहाँबाट अलिकति ढिलो भयो। आजलाई यति नै, मलाई पनि थकाइ लाग्यो। अब यसो नास्ता केही खाएर सुतिहाल्छु म पनि, थकाइ लाग्यो। बाइकमा स्कुटीमा नस्टप आएको, पालै पालो चलाएको चलाउन त त्यही पनि ढाडसाड सबै दुखिरह। बाटो चाहिँ ठिकै छ, बिचबिचमा दुई तिन ठाउँमा अलिकति नराम्रो, नत्र त राम्रै छ। जे होस् आमाबाबालाई अब धेरै ठुलो दिनु नसके नि, अब अहिले कमाइ त्यति नै छ, अलिअलि आउँछ कमाइ, जे होस् त्यहीबाट बचाइ बचाइ लगेँ। जे होस् पहिलेबाट प्लानिङ थियो एक महिना अगाडिदेखि नै पोखरा जाने भनेर, अझै 2-4 दिन घुम्ने प्लान थियो, तर त्यस्तै भयो, अलिकति प्रब्लम भएर छिटै आइयो, धेरै बसिएन। आजलाई यति नै, अब फेरि अर्को भिडियो कहिले चाहिँ थाहा भएन, तर मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। ल बाई।